यो चाहिँ हाम्रो 5 बजेर 22 मिनटको नजारा हो है साथीहरू। यतिखेर त खास त उज्यालो हुनुपर्ने, राति पानी परेको भएर मौसम अलिकति यस्तो छ नि, अहिले पनि मौसम राम्रो छैन, त्यो भएर अँधेरो अँधेरो। यताको बत्ती त बलेको रहेछ त अझै। म चाहिँ 5 बजी उठेको, यस्तो छ। आमा उता। गुड मर्निङ आमा। कहाँ छ? हस्, 5 बजी उठेको, अहिले चाहिँ 5:22 भएको थियो, 5:23 जति भयो होला। आमालाई सल छ अहिले। आमा चाहिँ नुहाउँदै हुनुहुन्छ बाहिरको बाथरुममा। मिसिनमा कपडा हालिसक्नु भएको छ आमाले त्यो झन् पहिले। न माथि माथि घाम लाग्दैन कि भनेको त बादल भए पनि घाम कति राम्रो देखिन्छ कि यहाँबाट। सुरुमा सादा हुन्छ, बिस्तारै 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 गरेर घाम निस्क्यो। अहिले त मौसम पनि अलिक सफा हुँदै आयो के, यस्तो राम्रो देखेको। म पानी पकाउँदै थिएँ, यस्तो घाम देखिरहेको छ भित्र के। आमा चाहिँ यहाँ सामान मिलाउँदै हुनुहुन्छ माथि। हाम्रो पानी उम्लिँदैछ।
दाल पानी उम्लिँदै।
आज दाल बनाउनु पर्दैन, हिजोको दाल छ हाम्रो यति धेरै। पानी उम्लिन्छ। चिया सिड खै सिड त कि सिड हो, चिया सिड चाहिँ हामीले यसरी भिजाएर राखेको छौँ कि पुदिना पनि राखेर, धनियाँ पुदिना चिया सिड भिजाएर अनि त्यसमा हामीले पानीमा त्यो हालेर खान्छौँ।
के गर्ने ल?
त्यो होइरहोस् न त्यस्तै, म गरिहाल्छु नि अहिले।
तताइदिउँ कि भनेर।
हुन्छ। आवाज चाहिँ साह्रै भयो कि मिसिन गयो। यतै बस्ने कि हामी? यहीँ बसौँ है। हिजो छड्के पानी परेर यतासम्म पानी आएको रे।
आमा, त्यो दिदीको त्यो दिनुहोस् न।
त्यो टाउको?
होइन, होइन, त्यो छैन।
रेनकोट? ओछ्याएर बस्ने होला। यहाँ बस खुरुक्क।
यसमा नबस्ने।
मुढा दिँदा दिँदा।
म यसरी बस्नु मन लाग्यो।
ए, दिनु नि त। लैजाऊ न लैजाऊ। आहाहाहा, मिठो मिठो। यो मेरो बिहानको मौसम क्या राम्रो के, दिनको सम्झ्यो मेरो पानी।
तर आँखा नकुटाउनु न।
अल्छी लागेको जस्तै बस्नु भएको छ।
एउटा पदिनावाला है।
तेरो फोन मैले भित्र चार्ज लगाइदिएछु नि।
देखिरहेको।
मलाई त सबैको मोबाइलहरू के चासो पर्छ, चार्ज लगाइदिइहाल्नु मन लाग्छ।
धन्यवाद।
त्यो न।
के रहेछ नि त?
ए, कस कसको रहेछ यो भाले? सुप बनाउनु पर्ने।
त्यो पनि के अरे, यो छानामाथि जानुपर्छ, मेन्टलमाथि जानुपर्छ, कुखुराको मासु खाने कि
ढलानमाथि, माथि छतमाथि गएपछि किन देखिन्छ त्यो?
सबैको बास्ना आउँछ अरे, कसको घरबाट कुखुराको आउँछ अरे, कसको घरबाट आउँछ अरे, के के खाने, भात लिएर निस्किनुपर्छ भन्छ अरे।
खसीको होला।
कसले भनेको?
मैले त्यो बास्नाको कुरा थोरै गरेको। मैले त ऊ पो त जिउँदो भालेहरूको कुरा गरेको, ऊ बाँच्ने भालेहरूको कुरा गरेको। तर मासु चाहिँ जे हो, मलाई त ब्रोइलरै मनपर्छ। 3 महिनापछि खायो होला अस्ति ब्रोइलर कुखुरा।
यति धेरै बिउ चाहिँ भाउजूहरूले दिनुभएको, यति धेरै बिउ?
बिरुवा दिनुभयो
बिरुवा? बाफरे,
फुलको, उयो फुल के यो फुलहरू भाउजूहरूले दिनुभयो अरे।
यो त एक झाङै ठुलो भएको हो नि त। त्यो एउटा झाङ हो नि त त्यो ठुलो।
हाम्रो भाउजू पनि धेरै दिन भयो आउनु भएको छैन है।
अचेल सबै बिजी, भाउजू पनि बिजी।
के के गरेर खानुपर्छ, कुन कुन के चिजहरू के
त्यो सेवाबागमा के सेवाबागमा एक ग्राममा रोपेको थियो नि क्यान्सरको भन्ने, यही होला बरु।
पानी यसो
को पर ऊ पारै जान
नचिनेपछि है। ए मैले देखिसकेँ त उता, किन नदेख्ने ल।
देख्छ यहाँबाट।
मैले यहीँबाट देख्दैछु, लम्चुवाला रहेछ यामा।
उयो उयो होइन
अँ घिया पनि फल्दाले ढुरी माथि चढाएको पनि ओर ओर समाइसकेको छु यता। मेरो दिमाग कति कसरी तान्ने भनेको मैले ढुङ्गो बाँधेर डोरी पर फाल्यो, अनि फेरि यता डोरी यसरी तान्यो।
हो है, हो आमाको दिमाग। उयो छ नि, यो छेपर हो कि के हो? यसले मान्नुपर्छ, दिमाग मान्नुपर्छ।
अनि घामले पोल्छ भुइँमा प्यौले भनेर अनि जालीहरू भर्याङहरू राखिदियो।
पछाडि सिमी कति धेरै भएको छ
अब यो के गर्नु पर्यो भन्दाखेरि यति
हिजोको हावाले है, रातिको हावाले यो सबै ढलेको अरे।
दिउँसो
दिउँसो होइन, बेलुका टाइममा हो, त्यो 5 बजीतिर हो क्या।
बेलुका भनौँ न, म त यहाँ कोठा पनि निकाल्न मन लाग्दैछ झन्। हो यहाँ र यहाँ यसरी सिधा यसरी
कोठा निकाल्ने, त्यो कोठा चाहिँ मलाई सेलाउनुलाई बनाइदिनु न त।
ए
अहिले त मौसम त झन् यस्तो राम्रो भयो माथि, यहाँबाट देख्दा कस्तो देखिन्छ।
त्यो कोठा चाहिँ मलाई दिनु,
एउटा कोठा बनेको छैन, पहिलाबाट मलाई दिनु रे, मलाई दिनु रे।
यस्तोवाला भन्नु
दिनु, म यो धुराइहाल्छु।
साँच्चै बरु
साबुन लगाएर धुने हो म।
कोठा बनाउनु पर्ने बरु।
त्यो कोही बाँसकै बनायो भने त पानी पसिहाल्छ।
के को रे आमा?
नहाल्लै त्यो खोर्सानीहरू पानीमा।
म यहाँ आकाश खिच्नुलाई आएको हो यहाँबाट। म
ऊ पर खोर्सानी भातलाई मैले भन्दा भन्दै भाँच्यो भने त फेरि
देखेछु के, देखेछु बाबा भगवान्जी देखेछु।
ऊ खोर्सानीमै सिरानी बनाउँछ।
अलिकति टाउको जाँदा के भयो त? केही छुनु हुँदैन साथीहरू।
भेन्टा पनि फुलेछ ऊ
यहाँ आमाको खुर्सानी हेरिहालौँ, यही खुर्सानी हो, मैले छुनै नहुने, यहाँ टिपेर खाइदिने। अनि
पर भेन्टा पनि फुल्दैछ। यसले त हल्लाउन सबै हल्लाउँछ कि।
देखेछु। ओहो म त निस्किन्छु हौ यहाँबाट, छुनु हुँदैन यहाँ यो ठाउँलाई, जान परेगा।
निस्कि निस्कि।
म चाहिँ मलाई यस्तो अलिअलि बादल यस्तो यसो भने साह्रै राम्रो लाग्छ क्या। ल है ल, अब जानुपर्छ भित्र, कामकाज अहिले ढिलो हुन्छ फेरि। नानी भयो रेडी? साथीहरू म चाहिँ पसल पुगिसकेँ। पहिला नम्बर चाहिँ म चियै खान्छु भनेर केही काम पनि गरेन, आएर 10-15 मिनट जति भयो। डमीहरूलाई घाम लागेको थिएन, त्यही पनि लाग्ला कि भनेर डमीलाई लुगा ओढाइदिएको त घाम लागिहाल्यो क्या। अनि त्यो भएर बिहानै कस्तो मौसम थियो, म आउने समय पानी पर्नु लागेको थियो, ला पर्नु लाग्यो होइन, त्यो सिमसिम छिट्टा परिरहेको थियो, यतिको ओढाइदिएको त अहिले घाम लाग्छ भनेर लागिहाल्यो। घाँटी खसखस भयो। मेरो चिया पाक्यो, अब 10 मिनट जति मजाले बसेर चिया खान्छु, त्यसपछि बल्ल काम स्टार्ट गर्छु म अर्को। आज एकजनाको बनाएर दिनुपर्ने छ। यहाँ चाहिँ आमाहरूले बाहिरको सिमी टिप्दै हुनुहुँदो रहेछ। अनि त्यो टाइममा चाहिँ काइलीलाई भिडियो बनाउनु दिनुभएको रहेछ आमाले फोन चाहिँ।
आफै बोल्नु है।
अनि काइली चाहिँ मलाई बोल्नु आउँदैन, अनि फुपू चाहिँलाई नि तँ पनि बोल्नु है भनेर भन्दै रहेछ कि उसले चाहिँ। अनि क्यामेरा अलि अब टाढो राखेको होला नि त मोबाइल, अनि आमाले बोलेको पनि त्यति साह्रो सुनिरहेको त छैन यहाँ, त्यही पनि आमाले त्यो बाहिर टिप्दै हुनुहुँदो रहेछ।
नयाँहरू 2083 सालको है नयाँ भएको नयाँ
अनि के भन्छ हाम्रोमा जस जे होइन अरूलाई पनि टिप्दै हुनुहुन्छ आमाले, कोही आउनु भएको रहेछ घरमा, अनि उहाँको लागि पनि आमाले टिप्दै हुनुहुँदो रहेछ। अनि त्यही हो साथीहरू, भिडियो बनाउँदाखेरिमा चाहिँ अब जस्तो अब बोलि नरहनेहरूलाई चाहिँ अब भिडियोमा के बोलौँ भन्ने जस्तो हुन्छ नि त, त्यो भएर काइलीले चाहिँ भिडियो मात्रै खिचेको अरे।
कति टिप्नुभयो? नानी स्पन पनि लिएर
हाम्रो काइली र हाम्रो नानीले चाहिँ चटपटे बनाएछ, तर सामान लिनु गएको चाहिँ हाम्रो बाबु हो है।
म पनि अब
ए को गएको अरे? यता हेर त,
बाबुले कहाँ बनाएको
टमाटर काटेको हो नि नानी।
होइन भुजाहरू।
यो?
ए
यस्तो
हाम्रो आमा
यो पानी है। बाबुले त कस्तो मात्रै खान्छ।
टमाटर हालिदिएको हुनु थियो। हाल्नु भिडियो बनाउनु।
यहाँ बनाउँदैछु म।
ल ठिक छ।
कस्तो भयो?
लोकल स्टाइल
आइलीले बनाएको चटपटे मिठो हुन्न?
भेज के अरे गाउँले स्टाइलको।
अनि यहाँ एक्सट्रिम।
दिदीले पनि लगिदिनु न अलिकति।
यो
अब नानी र बाबुको फ्रुटी पनि आइसक्यो।
पिलाउँछ फेरि। मङ्गल मासु हेर नि होइन, खोर्सानी अलिक पिरो भएन कि होइन?
यति पिरो त छ।
यो आमाको टिपेर खानु पऱ्यो एउटा सिधै खतरा हो कि।
पलिया छ भनेको पछाडि पो खतरा भएछ त नि।
दुइटा पल्लो यत्रो यत्रो भएछ।
के पो थियो र त्यस्तो गरेको?
खै त्यो अलिकति के हो यस्तो कालो लागेको थियो क्या, अनि धुँदा पनि गएन, अनि ब्लिचले जान्छ लाग्यो दुईवटा
ब्लिच लगाउने भएको त झन्
के हो होमवर्क दिन्छ होला नि त।
खतरा भएछ।
सानो त्यो हो के
त्यो गलाहरू कस्तो ठुलो देखेको, नराम्रो देखेको, अलि पछाडि गर्नु त।
तिनीहरूको चाहिँ
अनि त्यो मैले गला ठुलो अलिकति ठुलै भएछ क्या गला।
झन् ठुलो भएछ तिनीहरू।
यो अर्को स्टाइलको हो फेरि, यो अर्को स्टाइलको बनाइदिएको गला जहिले।
कुर्ताको
मलाई त यो कुर्ता लगाउनु यति सजिलो हुन्छ, सर्लक्कै परेछ है, न भुवा निस्किन्छ,
यसको पिङ्कवाला सोनलाई दिएको होइन,
न आइरन गर्नु परेछ।
त्यसले कुर्तै लाउँदैन।
ल है आमा, आमाको कुर्ता रेडी।
ऊ गला चाहिँ गला बनायो,
गलै त बनाएको है।
हात चाहिँ गरी गरेन।
साइन्सको Do class work.
त्यो पछाडि पनि अलिकति खोल्नुपर्छ, नै त अगाडि आउँछ कि।
यो के हो? Page 260, page A26 in copy.
अब कोहीले पनि खोल्दैन त्यो। अब
ठिक महिना छ 4 महिना।
कति नराम्रो ह्यान्डराइटिङ हो यो।
ठिकमा चर्को त हो।
यो किन यति कट कट गरेर? म त च्यातिदिन्छु यो पाना त। फेरि लेख। यस्तो कट गरेर हुन्छ?
कहिले लेख्ने अब यो?
फेरि लेख, मलाई थाहा छैन
कविताले राम्रो भएन भने च्यातिदिन्छ त, अर्को लेख्नु लगाउँछ नि फेरि।
कहिले कहिले लेख्छ भन्ने कुरा थाहा छैन मलाई। अब फेरि लेख।
अघि मैले यो
त्यो अगाडिको च्या जाँदैन त, त्यसरी बिग्रिँदैन।
यो लेखाइ राम्रो भएन भने त यसले त च्यातिदिन्छ, फेरि अर्को लेख्नु लगाउँछ।
यो पछाडि पनि जान्छ नि।
बाबु अघि त त्यो मेरो नाम लेख्दाखेरि त यो ओरिजिनल
अनि अस्ति त फेरि
कहिले टाढो टाढो लेख, यस्तरी टाँसी टाँसी नलेख, मैले भन्दैछु त नि।
कति राम्रो लेखेको थियो त।
अस्ति कति राम्रो लेख्नु थाल्थ्यो त फेरि बाबु।
ल यो फेरि गर्नु होमवर्क त्यही लेख।
यसलाई पेनले लेख्ने बानी छैन नि त, त्यो भएर राम्रो भइरहेको छैन क्या, भर्खर भर्खर हो
अनिखेरि अर्को कम्प्युटर हो, कम्प्युटर हो, कम्प्युटरको do exercise 1 2 3 4 in copy.
यसरी।
In copy copy भनेको छ ऊ। ए in book page number 13, sorry.
तिम्रो टिचर पनि आँखा नदेख्ने रहेछ है बाबु।
चस्मा लगायो कविता
खाना खाने
बिचरालाई।
यो भयो। अनि इङ्ग्लिस रिड भनेको छ,
अब काम बढाइदिइहाल्यो कविताको
सँगै
पढ्नु भयो?
दुई बुक।
पढ्यो त?
क्या दिया मैंने तो अलिकति
त्यसलाई निकालेर गर्ने हो क्या,
सामाजिकको चाहिँ के हो?
भनेर।
त्यसलाई निकाल्ने हो अनि गर्ने हो क्या।
सामाजिकको र कम्प्युटरको इङ्ग्लिसको चाहिँ म सोध्छु, पहिला यो लेखेर आऊ, साइन्सको लेखेर आऊ।
म त माथि पो च्यात्दैछु के हो?
म निकाल्छु कि फेरि काम बढाउनुहुन्छ अहिले, मेरै लागि काम बढाउने होला नि फेरि।
उतिर गर्छ ह्यान्डराइटिङ त्यत्तिकै राम्रो गर।
छोडिदिनु त्यो,
अब हामीले आउँदैन, तँलाई त बढाउने हो नि।
जबसम्म तिमीले लेख्दैनौ तिम्रो दिदीलाई पनि मोबाइल पाइँदैन है।
आधा घन्टा मोबाइल दिने पाउने पनि पाउँदैन आज यिनीहरूलाई। अब
अब पाइँदैन जबसम्म लेख्दैन।
9 बजिसक्यो भने कहाँ आयो? लेख्दा 10 बज्छ, एकछिन पढ्दा 10:30।
खुट्टा
नसक्नु न।
आइया ल देखा त, मेरो चाहिँ यो कुर्ताको काम सकेको थिएन, घरमा धागोहरू काट्ने अनि झुम्कामा मोती लगाउने काम थियो, उसले लगाएर हेरेछ अनि ल नाचेर देखा त एकछिन, अलि बिस्तारै बिस्तारै गर्नु।
कुर्ता बाँकी नाच्नु आयो त के नि, मलाई त म केटा हो जस्तो लाग्दैछ।
पछाडिको गला देखा त, पछाडिको गला पछाडि देखा न, थपक्क उभ न। यसमा मैले फोम हालेको छैन क्या, यो चाहिँ मैले फोम हालेन, यो
ए टुना त खोस्ने गएछ, म टुना बाँधिदिन्छु।
टुना बाँध्नु पर्दैन आमा, यसको म झुम्का बनाउँछु।
ब्रासँगै लाउने, ब्रा लाएरै लाउने बनाइदिएको मैले यो चाहिँ।
डान्स गर्नु नि भोलि चुडी भोलि कङ्गल
छोड्दैन, चल नाच त एउटा, म गीत गाउँछु। छोड्दै छोड्दै अगाडि हो, एकचोटि घुम त पनि
कानमा लगाउने अरे के
कानमा लगाउने हो कि म यसको
चाहिँदो उ गर्छ कि फेरि त्यो कानसान ऊ आउला घुमेर आउँदाखेरिमा। राम्रो भयो यामा, तल यो तलको यो लाउनुलाई कति घन्टा लाग्यो,
झुम्का कस्तो लाग्यो?
राम्रो लाग्यो।
कपाल ल्याएर यसरी छोड्नु।
ल गर्न गर्न।
बोले चुडिया
ए
अब
भोले चुडिया
जिन्सको कपडा च्यातेको है।
अब त झुम्का पनि दिदी आफै बनाइ हुँदो रहेछ।
भोलि कङ्गना होली। हाई यो चाहिँ के गर्नु?
कोसँग टाइम छ बहिनी यति।
ऊ यो बनाउनेको टाइम छ भने झुम्का बनाउने टाइम हुँदैन।
त्यो त जरुरी भयो नि त त्यसमा।
अनि एउटा एउटा यो त बनाउने मुनिको।
घुम त एकछिन घुम त, बिस्तारै बिस्तारै घुम्न, अलि राम्ररी घुम्न।
त्यसरी होइन कि नाच्ने जस्तो घुम्न।
मेरो कपडाको बेइज्जत गर्छ यसले त।
यस्तो।
यसको राम्रो भिडियो बनाउनु पर्छ के।
ए उता अर्केर चाहिँ धागो तान्ला कि।
यस्तोहरू थुप्रो ड्रेस बन्दैछ साथीहरू।
गीत लगाएर एकछिन कहिले लगाइदेऊ त।
बोले कहाँ मेरो यसमा मैले फेरि यहाँ भ्लगमा लिँदा बोले चुडी बोले पायल बोले कंगना, आजा डोली लेके आजा मेरे अंगना, हो मेरे सजना।
ए राम्रो छ त।
कुनै के जस्तो सानो हुँदा हामी नाच्थ्यो नि,
स्कुलमा नाचेको थियो त, डोल बाजे डोल बाजे, त्यसमा नाच त।
त्यो बचपनको गीतमा
ढोल बाजे ढोल
डोल बाजे डोल बाजे डम डम डोल बाजे।
बाजे। नेपाली गीत त
ल नेपाली गीत गाइदिन्छु। के गीत गाउँ?
आमाले फेरि त्यो अर्को वाला रुने गीत गाउने होला।
होइन, के गीत गाउँ?
वारी जमुना पारी जमुना कुन त?
होइन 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 होइन, आफै गाउँछ जिनको प्यान्ट फाटेको जस्तो। ए म चाहिँ यहाँ अब मसिनो कपडा फाटेको जस्तो गाउँछु है।
ल
अब के गाउँ? काली पहाडे है।
ल
कालीबाडीमा नाच्छ त कोही यसरी?
ल म नाच्छु।
काली पहाडे दाइ कति राम्रो, ढाका टोपी काँधैमा गाल बान्दी, हातभरि फोरा उठ्यो जोरको डाली खन्दा, जीवन मेरो यसै बित्यो भेटुँ ल के भन्दा, काली पहाडे बहिनी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गाल बान्दी।
बहिनी कति राम्रो।
अनि बहिनी पनि भन्छ त नि, नाकमा फुली सिरैमा शिर बान्दी भन्छ त।
खोल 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 मेरो कपडा खोल छिटो।
कानमा झुम्का भन्नु न।
हातमा घडी साइकल चढी भन्ने गीत गाउँथ्यो त बचपनमा।
भैँसी लड्यो पो त।
भैँसी लड्यो है माया भिर बाटो लडेर।
हातमा घडी साइकल त गन्द्रङ, अरे भैँसी लड्यो है माया भिरबाट गन्द्रङ्गै भन्थ्यो हामीले त।
भैँसी लड्यो है माया भिर बाटो हेर, 900को है माया गइहाल्यो
है माया हाल्यो
छिटो गर।
लौ।
लो हेर बिचारा लेख्दैछ।
हातमा घडी साइकल चढी होटेलैमा पस्यो, तरकारी र हलुवा पुरी खानु मेचमा बस्यो।
त्यसले गर्दा यसलाई पनि फोन पाएको छैन। यता हेर त,
खै के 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 कहाँ गएथिस् मोराङ भन्छ नि।
पछि त्यो त कस्तो भाइरल भएको थियो नि, आफ्नै छोरीले गाएको थियो नि, केमा हौ,
अँ त
हामीले त नेपाली राम्ररी बुझ्दैन थियो हामीले त्यो बेलामा।
नेपाल आइडलमै हो केमा, ए द भोइसमै होला।
दिदी यस्तो वाला कुर्ता पनि राम्रो हुने रहेछ।
कति राम्रो देखेँ के यो।
यसको फेरा थाहा छ कति मिटरको छ के?
दिदीले सिलाउनु भएको क्या, फोनमा मगाउँछ।
ए
अनि ठुल दिदी सिलाउने, सानो दिदी मिलाएर नाच्ने, डमीले लाउने अरे के।
ऊ यस्तो हेर्नु त,
आमा गीत गाउने।
आमा गीत गाउने।
ठिक छ बहिनी, एकचोटि मजाले घुम्दै त पनि यस्तो के रुख।
कसरी घुम्ने के?
मैले सिकाएको साथीहरू, मेरो त चक्करै लाग्यो धन्नै यहाँ।
मेरो एउटा राम्रो फोटो पनि खिच्दिनु है।
यो पुरा रेडी होस्, त्यसपछि पुरा लगाएर तँलाई नै भिडियो, तँलाई नै मोडल बनाउँछु यो म।
लड्नुहुन्छ है।
एउटा फोटो पनि खिच्दिनु न म राख्नुलाई।
अहिले त हुँदैन कि,
के हुन्छ त? हुन्छ के?
राम्रो देख्छ के कविता। म तँलाई राम्रो मेकअप गरेर, मेकअप त के गर्छ र हामीले होइन, त पनि बालहरू राम्रो हेरेर त्यसको वाउ कस्तो राम्रो लेखेर अहिले त।
हो वा वा वा
यस्तो राम्रो, अलिकति टाढो टाढो है।
ल्याउ त ल्याउ, ल्याउ त हेर्छु बाबु ल्याउ। वा होस् हो, यस्तो लेख न त हस्। ल
के वाउ त भएको छैन, तर अघिको भन्दा धेरै वाउ भएछ है।
वाउ भनिदिनु न।
वाउ त नि, वाउ हो नि त।
ल ल साथीहरू, आजको लागि चाहिँ यति नै साथीहरू।
एउटा के गर्दैछ पछाडिबाट, यस्तो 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 गर्दैछ।
के गर्दैछ यसले? देऊ भनेको नि फोन।
फोन त अह बाबुले जबसम्म लेखिसक्दैन तबसम्म नानीलाई पनि पाइँदैन भनिसकेँ मैले। अनि 10:30 बजी, अब 10 बज्यो भने त नानीहरूलाई सुत्नुपर्छ।
साथीहरू हाम्रो गनगन यस्तै हो। आजको लागि यति नै साथीहरू। मेरो चाहिँ यसको काम छ, एकछिन गर्छु।
कति राम्रो दिदी यो। दिदी मलाई यस्तो झुम्का बनाइदिनु न।
आजको लागि यति नै, भोलि फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.
दिदी